मित्रहरू, अब हामी दार्चुलातिर पुल थाप्नलाई जानुपर्छ। त्यसका लागि तयार अवस्थामा रहनुहोला। टोलीले अध्ययन गरेर आइसकेको छ। त्यहाँ लगभग तपाईँको छैन के अरे। अब सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अब अरूले के गर्छन् भन्ने कुरा चासोको विषय त हो, तर हाम्रो लागि ठुलो कुरो होइन। चासोको विषय चाहिँ हो, तर किनभने समाजमा घट्ने घटनाहरू, हुने सामाजिक, राजनैतिक, सांस्कृतिक गतिविधिहरूलाई चाहिँ नि हामीले मूल्याङ्कन गर्नुपर्छ र त्यसमा प्रतिक्रिया पनि जनाउनुपर्छ। यो चासोको विषय हो, तर हाम्रो लागि त्यत्रो ठुलो महत्त्वको विषय होइन। हाम्रो लागि ठुलो महत्त्वको विषय चाहिँ के हो त भन्दाखेरि यो देश बनाउने, यो देश समृद्ध बनाउने, यो देशमा भएका कमी कमजोरी र अभावहरूलाई टार्ने, गरिबी निवारण गर्ने, सेवा सुविधा प्रत्याभूत गर्ने, शान्ति सुरक्षा प्रत्याभूत गर्ने। हाम्रो श्रम संस्कृतिको चाहिँ त्यो हो है, संस्कृति त्यो हो, संस्कार त्यो हो, तपाईँको नीति तथा कार्यक्रम, मूल्य र मान्यता। त्यस अन्तर्गत मित्रहरू, अब हामी दार्चुलातिर पुल थाप्नलाई जानुपर्छ। त्यसका लागि तयार अवस्थामा रहनुहोला। टोलीले अध्ययन गरेर आइसकेको छ। त्यहाँ लगभग तपाईँको छैन के अरे अब त्यहाँनिर एउटा त भइ नै हाल्छ, लगभग दुईटा जति पुलको भन्ने खालको कुराहरू आएको छ। अब हेरौँ कतिवटा हुन्छ। र यसरी हामीले अब पुलको लागि है त्यतातिर जानुपर्छ है। झोलुङ्गे पुल बनाउनलाई तपाईँहरूले अब झोलाहरू तयार गर्दै गर्नुहोला। ह्यामर लानुपर्छ, सानसानो गिट्टी कुट्ने मार्तलहरू हुँदा त्यो हामी त्यो हाम्रो टुल्सको गाडीमा पनि जान्छ जानु त, तर घरबाटै लाँदा पनि हुन्छ। बेँडहरू चाहिँ काठको लगाउनु होला, अलिक दह्रो चाहिन्छ। अनि गिट्टी कुटिन्छ, झम्पलहरू, अब यिनीहरू त सबैको उसमा लगिन्छ। अनि पानीहरू कता के होइन, त्यहाँ कस्तो छ स्थिति भन्दा अलिकति उनी रहेछ। अनि त्यहाँनिर बाटोहरू पनि तपाईँको सफा गरेको रहेनछ भन्ने कुराहरू छ। अब थुप्रै त्यो विकट रहेछ। त्यस्तो ठाउँमा चाहिँ अब हामी जानुपर्छ। हामीले गर्ने भनेको चाहिँ त्यो हो, श्रम संस्कृति चाहिँ त्यो हो। हामी श्रमदानलाई यो देशमा अनिवार्य नै बनाउन चाहन्छौँ, हाम्रो नीति त्यो हो। तर अब सरकारमा हामी पुगेनौँ, नेपाली जनताले कुरा बुझ्नु भएन भनौँ भने अब फेरि जनतालाई जोस्यो भन्ने आउला। तर श्रम संस्कृतिलाई अब सरकार गठन गर्ने जनमत प्राप्त भएन, तर हामी त्यो गर्छौँ। अब यता यो झगडा गरेर लफडा गरेर होइन देश बन्दैन। तर अब अहिले चाहिँ त्यही देखियो। अब मैले पहिला पनि भनेको थिएँ, अब श्रम संस्कृतिलाई जिताइदिनुहोस्, हामी प्रगतिको राजनीति गर्छौँ, अरू प्रतिशोधको गर्छन् भन्दाखेरि पत्याउनु भएन। अब त्यही हो, पुरानालाई नयाँले ठ्याङ्ग्रो लाउने, फेरि पुरानाले पछि नयाँलाई, अहिलेको नयाँलाई फेरि ठ्याङ्ग्रो लाउने, ठ्याङ्ग्रो र ढ्याङ्ग्रोमै अब बित्ने भयो। ठिक छ, केही छैन। हामीलाई जति जनमत प्राप्त भएको छ त्यो अनुसारको हामी काम गर्छौँ के अरे। अब यो सदन पनि खोइ अब बोलाउँदैनन् पनि, अब एक हप्ता जति भइसक्यो आएको, अब लफडा गर्दै बसिरहेको छन् कता कता के के। अब चीनको तपाईँको सिमानातिर पुग्यो अरे गृहमन्त्री भन्नेहरू सुन्छु, चीनले नाकाबन्दी लायो अरे अघोषित भन्नेहरू खबरहरू आएको सुन्छु, कता हो के हो होइन। संसदमा चाहिँ अब कुराहरू राख्नु पर्यो भनेको बोलाउँदै त बोलाउँदैन, के गर्ने, यस्तो छ। अब के अरे त्यो दार्चुलामा पुल थाप्न जानुपर्छ, सबैलाई म त्यो भन्न चाहन्छु। र हामी थुप्रै काम गरिरहेछौँ। अब यो क्लिप पछाडि जुन देख्नुहुन्छ यो चाहिँ ज्येष्ठ नागरिक पार्क धरानमा, जुन श्रम संस्कृति पार्क मेरो भिजनमा, मेरो नेतृत्वमा सुसम्पन्न गर्यौँ हामीले, र नगरपालिकाले हस्तान्तरण गर्यौँ। र त्यहाँबाट पनि 2 करोड कति लाख अस्ति मैले भने, अहिलेसम्म चाहिँ त्यो केही 10-15 रुपियाँ यस्तै टिकटको दाम राखेका छौँ। त्यहाँबाट चाहिँ सङ्कलित भएर नगरपालिकालाई इन्कम भएको छ, सरकारलाई इन्कम भएको छ भनौँ न। र त्यहाँ अब 4-5 जनाले रोजगारी पनि पाएछन्। र त्यो किसिमले अब त्यो उमा होइन बिरुवाहरू रोप्ने उसमा अरूले पनि रोजगारीहरू पाएछन्। त्यहाँ बिरुवा गोड्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ थुप्रो। र यसरी चाहिँ अब ज्येष्ठ नागरिक पार्क हामीले मेरो भिजनमै श्रम संस्कृति पार्कको तलतिर हामीले बनाउँदैछौँ र त्यसमा हिजो श्रमबार थियो के अरे होइन। अब म त यता काठमाडौँमा यो सदनको पर्खाइमा बसिरहेको छु एक खालको गफहरू गर्दै, र त्यहाँ धरानमा श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै दिन त्यहाँनिर सबै उमेर समूहका श्रमदाताहरू आउनु भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबै आउनु भएको छ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र धरानमा मात्रै नभएर धेरै ठाउँमा श्रमदानहरू भइरहेछन्, पूर्व पश्चिम होइन सबैतिर भइरहेछ, आफ्नो किसिमको आफूले सकेको भइरहेछ। यो श्रमदान भन्ने बित्तिकै चाहिँ देश बनाउने एउटा चाहिँ चाहना हो क्या होइन। देश बनाउँछु, देशको लागि एउटा झार भए पनि उखेल्छु होइन, फोहोर भए पनि सफा गर्छु, एउटा सानो तपाईँको बाटोमा झरेको फोहोर भए पनि टिप्छु देशको लागि भन्ने एउटा चाहिँ नि अभिव्यक्ति र त्यो एउटा तत्परता र त्यो प्रतिबद्धता हो नि त श्रमदान त। त्यसले गर्दाखेरि अब श्रमदानमा जोडिनुपर्छ। म 3 करोड नेपालीलाई त्यो भन्न चाहन्छु। तपाईँहरू फरक मत राखेर फरक पार्टीमा हुनुहुन्छ भने पनि श्रमदानमा आउनुहोस्। तपाईँहरू बिस्तारै श्रम संस्कृतिमा तपाईँहरूलाई हामी सहभागी र तपाईँको चाहिँ के अरे आबद्ध गर्नेछौँ। तपाईँहरूलाई मन पर्न थाल्छ, किनभने काम चाहिँ राम्रो हो के। यो कुरा, यो अनेक परिको विवाद है, झगडा र लफडा भन्दा यो सृजनशील कामहरूले हाम्रो जीवनमा सकारात्मक परिवर्तनहरू ल्याउँछ। हाम्रो जीवन सकारात्मक बन्यो भने मात्रै देशमा विकास हुने हो। तर अहिले अब त्यस्तो देखिएको छैन। बिस्तारै बुझ्छन्। मैले भनेको कुरा अब त्यति छिट्टो मान्छेले बुझ्दैन पनि, मलाई थाहा छ। धेरै पहिलादेखि मैले प्रयोग गरिरहेको छु। मैले अहिले भनेको कुरा अब बुझ्नलाई 1 वर्ष 2 वर्ष यस्तो होइन, 4 वर्ष 5 वर्ष 10 वर्षसम्म पनि लागेको कुराहरू छ। बिस्तारै बुझ्नुहुनेछ। अहिले तत्काल अब नबुझेर अनौठो लाग्न सक्छ कतिपयलाई। बुझ्नेले त अब श्रमदाता भएर काम गर्न आइ नै सक्नुभयो। अब नबुझ्नेहरूलाई पनि बिस्तारै थाहा हुँदै जान्छ र पछि थाहा हुन्छ। ढिलो नहोस् भन्ने मेरो चाहिँ चाहना छ। मैले यति भने शुभ दिनको कामना गर्न चाहन्छु। धन्यवाद छ। नमस्ते, जय होस्, जय माटो, जय देश।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म यो धरान यो 20 यो श्रम संस्कृति पार्क नजिकै रहेको यो ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको कुरा पनि तपाईँहरूले अवगतै छ। यहाँ चाहिँ प्रत्येक शनिबार धरानमा चाहिँ ठाउँ ठाउँमा सहर सहरमा चोक चोकमा चाहिँ श्रमदानबाट चाहिँ विकास भइरहेको छ तीव्र गतिमा। त्यसै सिलसिलामा आज पनि यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ भारी मात्रामा श्रमदाताहरू श्रम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ तल यो खोलाले चाहिँ यो ज्येष्ठ नागरिक यो माथिको सबै बगाएर लाने भएको कारणले गर्दाखेरि यसलाई बचाउनको लागि, संरक्षण गर्नको लागि श्रमदाताहरूले यहाँ गेबिङ जाली लाउँदै हुनुहुन्छ। यसलाई चाहिँ यहीँ माथिसम्म यो तपाईँहरूले देखिरहनु भएको छ, यहीँ माथिसम्म चाहिँ यो जाली सिधै यहाँ म माथि बसिरहेको छु, यहाँसम्म यहाँ श्रमदाताहरूले चाहिँ यसलाई संरक्षण गर्नको लागि, बचाउनको लागि हेर्नुहोला यसरी श्रम गरिरहनु भएको छ। पक्कै पनि देश अब श्रमदान बिना चाहिँ उँभो लाग्दैन भन्ने कुरो पनि प्रष्ट हुन सक्छ। दर्शक महानुभावहरू, देशलाई विकास गर्नका लागि श्रमजीवी हातहरू यसरी फैलाउनुपर्छ। सबै एकजुट भएर, सम्पूर्ण नेपालीहरू एकजुट भएर चाहिँ काम गर्यो भने पक्कै पनि देश विकास हुन्छ भन्ने कुरो यहीँबाट प्रष्ट भएको छ। दर्शक महानुभावहरू, सबैले भन्न जय माटो जय देश, जय माटो जय श्रम संस्कृति पार्टी भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्ण श्रमदाताजीहरूलाई म भन्न चाहन्छु, हाम्रो मन्त्र कहिले पनि नबिर्सिनुहोला। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो मन्त्र कहिल्यै पनि नबिर्सिनुहोला। यहाँहरू सबैजनालाई हार्दिक माया सम्झना छ। जय माटो, जय देश।